Number 36 grenade technical data. वजन 700 ग्राम, किलिङ एरिया 8 मिटर वा 9 गज, डेन्जर एरिया 274 मिटर वा 300 गज, रङ गाढा खैरो, फ्युज सेतो 4 सेकेन्ड, पहेँलो 7 सेकेन्ड। नम्बर 36 ह्यान्ड ग्रेनेडको पूर्जा। Body, lever, base plug, safety pin, safety fuse, striker, spring. High wire sheet नेटको बयान। यो सुरुको तालिमे व्यक्तिहरूलाई उचाइ र गोलाइ मुताबिक ग्रेनेडलाई फ्याँक्नको निमित्त प्रयोग गरिन्छ। ग्रेनेडलाई गोलाइको रूपमा फ्याँक्न अभ्यास दिनका लागि हाई वायर नेटको प्रयोग गरिन्छ। हाई वायर जमिनबाट 18 फिटको उचाइमा हुनुपर्दछ। यसमा हाई वायरको चौडाइ 3 फिट जालीको तलतिरको हिस्साबाट जमिनसम्म 15 फिट हुनुपर्दछ। हाई वायर नेटको 10 गज अगाडि एउटा 5 बाई 5 फिटको दुईवटा खाल्टो बनाएको हुनुपर्छ। जालीदेखि आफूतर्फ 15 फिटमा थ्रोइङ बेस बनाएको हुनुपर्छ। हाई वायरको प्रयोग गर्दा थ्रोइङ बेसबाट अगाडि 15 गजमा जाली, जालीभन्दा अगाडि 10, 5 र 5 गजमा खाल्टो होस्। यदि हाई वायर नेटको बन्दोबस्त हुन सकेन भने त्यसबखत कुनै सानो रुख जसको उचाइ अन्दाजी 18 फिट होस् त्यसको माथिबाट फ्याँकियोस् र यसबाहेक दुईवटा रुखमा डोरी वा तार इत्यादि टाँगेर पनि हाई वायरको काम लिन सकिन्छ। नम्बर 36 ह्यान्ड ग्रेनेडको चाल। जब प्राइम गरेको ग्रेनेडलाई पिन निकाली थ्रोइङ गरिन्छ भने लिभर आजाद हुन्छ। खुम्चिरहेको स्प्रिङको तागतले स्ट्राइकर अगाडि जान्छ र यति बेला लिभर नेकबाट अलग हुन्छ। स्ट्राइकरको निपलको भागले .22 क्यापमा चोट मार्छ, जसले गर्दा आगोको झिल्को पैदा हुन्छ। उक्त आगो क्याप च्याम्बरको बाटो हुँदै सेफ्टी फ्युजमा पुग्दछ, जसले गर्दा डेटोनेटर ब्लास्ट हुन्छ र एल्युमिनियमको पर्दालाई फुटाइदिन्छ। त्यसपछि आगो हाई एक्सप्लोसिभ कम्पोजिसनमा लाग्छ र प्रशस्त मात्रामा ग्यास पैदा हुन्छ। उक्त ग्यास कतै जान नपाई ग्यासको र चापले ग्रेनेडलाई 1 फिट माथि उफार्छ र ग्रेनेड टुक्रा टुक्रा भई फुट्दछ, जसले चारैतर्फ 9 × 9 गज मार गर्दछ। ग्रेनेडको घाइते इलाका 150 गज र खतरा इलाका।